नेपालमा चक्रवातको प्रभाव शुक्रबारसम्ममा सतर्कता अपनाउन सबैमा आग्रह। बिरामीलाई अक्सिजनको हाहाकार, घर घरमा राखिन थाले सिलिन्डर। समयमा नै दोस्रो डोज कोरोना खोप नपाए के हुन्छ त? यसबारे पुरै जानकारी। सबै अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्न मुख्यमन्त्री पौडेलको निर्देशन। भारतमा नयाँ संक्रमितको संख्या 26 दिन यताकै कम, घटेन मृतकको संख्या। पछिल्लो 24 घण्टामा भारतमा 2,81,386 जना नयाँ कोरोना संक्रमित थपिए। एमाले एकतामा पूर्व माओवादी नेताहरूको व्यवस्थापन कति सहज छ त? यसबारे पुरै जानकारी। दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन माधव नेपालको आग्रह। माओवादी केन्द्र कस्तो बनाउने प्रचण्डले मागे सुझाव। भारतले बनायो कोरोनाको औषधि, रक्षा मन्त्रीले गरे सार्वजनिक। एनटिसीमा एचडी भोइस सहितको नयाँ सेवा कुन कुन मोबाइलमा चल्छ त? यसबारे सम्पूर्ण जानकारी। महामारी उत्कर्षमा पुग्यो भन्न हतार हुन्छ भन्दै विज्ञहरूको भनाई। लकडाउन, यातायात, परीक्षा र एयरपोर्ट सम्बन्धी ठूलो खबर। जाबुङ शेर्पाले कोरोना जितेको 1.5 सातामा सगरमाथा आरोहण गरे। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा संकल्पित छौँ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्रीको शपथ विरुद्ध सर्वोच्चमा 4 रिट दर्ता भए। रबि लामिछाने एकदमै खुशी, दिए सबै नेपालीलाई यस्तो सूचना। मदन आश्रितको नाममा पार्टीभित्र विसर्जन पन्थ हाबी हुन खोज्दैछ भन्दै वामदेव गौतमको भनाई। देशभर मौसम बदली, दिउँसो र राति पहाडी क्षेत्रमा वर्षाको सम्भावना। मदन आश्रित हत्याको रहस्य पत्ता लगाउन उच्च स्तरीय छानबिन गरौँ भन्दै बाबुराम भट्टराईको भनाई। इजरायली हवाई आक्रमणबाट 188 जना प्यालेस्टाइनीको मृत्यु। केपी ओलीको विवादित शपथ फेरि लिनुपर्ने वा नपर्ने बारे मंगलबार सुनवाई हुने। कोरोना संक्रमण कहर, काठमाडौँ महानगरको अवस्था डरलाग्दो। 100 जनामा परीक्षण गर्दा 70 पोजिटिभ। सुनचाँदीको मूल्य बढ्यो, स्वास्थ्य सङ्कटकाल घोषणा गर्न निजी क्षेत्रको सुझाव। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, अस्पतालहरूमा कोरोना संक्रमणबाट सिकिस्त भएका बिरामीलाई अक्सिजनको सख्त आवश्यकता छ। अक्सिजन अनिवार्य दिनुपर्ने संक्रमित बिरामीको चाप बढेपछि अक्सिजन सहितको बेड पाउँदा त झन् चिट्ठै परे जस्तो हुने अवस्था समेत आएको छ। कतिपय अस्पतालहरूले अक्सिजनको अभावले संक्रमितको भर्ना पनि लिने छाडेका छन्। केही अस्पतालहरूले अक्सिजन नभएको भन्दै उपचारत बिरामीलाई नै डिस्चार्ज समेत गरिदिएका छन्, जसका कारण कयौं बिरामीको ज्यान समेत गएको समाचार सार्वजनिक समेत भइरहेका छन्। सामाजिक सञ्जाल अक्सिजन सहितको बेड, आइसियु, भेन्टिलेटरको आवश्यकता परेको भन्दै सहयोगको अपिल गरिरहेका पोस्टहरूले भरिन थालेका छन्। अक्सिजन अभावको अवस्थाले आत्तिएका नागरिक भने भोलि कस्तो अवस्था पो आइलाग्ने हो भन्ने मनोविज्ञानका कारण सिलिन्डर खोज्दै घरमा राख्न थालेका छन्। स्वास्थ्य मन्त्रालयले चिकित्सकको सिफारिस बिना कसैले पनि घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न, भएका सिलिन्डर नजिकको अस्पताल वा स्थानीय प्रशासनमा उपलब्ध गराउन सार्वजनिक आह्वान समेत गरिरहेको छ। विशेष गरी बिरामीलाई अक्सिजनको हाहाकार भएको छ भने घर घरमा अक्सिजन सिलिन्डर राखिन थालेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो डोज कोरोना खोप लगाएका र दोस्रो डोज यदि समयमै नपाए के हुन्छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोरोना महामारी विश्वभर फैलिएको कारण खोपको माग पनि अत्याधिक रहेको छ। यस्तो समयमा नै दोस्रो डोज कोरोना खोप नपाउने हो कि भन्ने आशंका अहिले मानिसहरूमा रहेको छ। भारतीय सञ्चार पोर्टलका इन्डियन एक्सप्रेसका अनुसार सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोपको दोस्रो डोज 12 साताको अन्तरमा लगाउँदा यो खोप 81.3% प्रभावकारी पाइएको थियो भने यो अन्तर 6 सातामा झर्दा प्रभावकारिता केवल 55.1% पाइएको थियो। यो तथ्याङ्कले यो खोपको दोस्रो डोज लिने अन्तर जति धेरै हुन्छ प्रभावकारिता त्यति धेरै हुन सक्ने डाक्टरहरू बताउँछन्। यद्यपि कोरोना खोप आएको धेरै लामो समय नभएकाले खोप लामो समयको अन्तरमा लिँदा कस्तो प्रभाव पर्छ भन्ने अध्ययन भने भएको छैन। खोप लगाउने अन्तर लामो समय राख्दा पहिलो डोज खोप लिइसकेका मानिस संक्रमित हुने जोखिम हुन्छ भने दोस्रो डोज खोप लिन बिर्सिने समस्या पनि हुन सक्छ। खोपको पहिलो डोजले पनि कोरोना संक्रमण विरुद्ध केही सुरक्षा दिने भए पनि दोस्रो डोज लिएपछि मात्र यसको पूर्ण रूपमा उक्त खोप प्रभावकारी हुने गर्छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेपालले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। 2050 साल जेठ 3 गते चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन आश्रित मारिएका थिए। उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले भनेका छन्, जनता कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन। घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई झनै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु भन्दै माधव नेपालले भनेका छन्। यसै सम्बन्धी जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दासढुङ्गा हत्याकाण्डको छानबिन गर्न माग गरेका छन् भने 28औं मदन आश्रितको स्मृतिमा श्रद्धाञ्जली व्यक्त गर्दै भट्टराईले निष्पक्ष छानबिनको समेत माग गरेका छन्। यस सम्बन्धी नेकपा एमालेका नेता वामदेव गौतमले मदन भण्डारी र जीवराज आश्रितको नाममा पार्टीभित्र विखण्डन र पन्थ हाबी हुन थालेको समेत बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अरब सागरमा विकसित चक्रवातको प्रभाव नेपालको पश्चिमी र मध्यपश्चिमी पूर्वी भागमा देखिन थालेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसको प्रभाव नेपालमा शुक्रबारसम्ममै पर्ने पूर्वानुमान मौसमविदले बताएका छन् भने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीनकुमार अर्यालका अनुसार आज सामान्य र भोलिबाट बढी प्रभाव देखिने भएको छ। यसको प्रभावले मेघगर्जनसहित पानी पर्ने, हुरी चल्ने समेत बताइएको छ। भोलिबाट यसको प्रभाव राम्रै पर्छ। पर्सिबाट जब चक्रवातको सिस्टम हाम्रोमा रहेको पश्चिमी वायुसँग मर्ज हुन्छ तब अझै बढी प्रभाव पर्छ भन्दै बताइएको छ। बुधबार बेलुकाबाट शुक्रबारसम्म कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। यसैगरी प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। विशेष गरी नेपालमा चक्रवातको प्रभाव शुक्रबारसम्म रहेको छ भने सतर्कता अपनाउन सबैमा अपिल गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निजी क्षेत्रले सरकारलाई स्वास्थ्य सङ्कटकाल लगाउन सुझाव दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित सम्बन्धित मन्त्रालयका अधिकारी, चिकित्सक, अस्पताल प्रशासन र निजी क्षेत्रका प्रतिनिधिसँगको छलफलमा निजी क्षेत्रले अक्सिजन आपूर्तिमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले स्वास्थ्य सङ्कटकाल लगाउने बारे सोच्नुपर्ने बताएका छन्। उनले स्वास्थ्य सङ्कटकाल घोषणा गरे विश्वको ध्यान नेपालतिर आउने र प्राथमिकताको साथ उपचार गर्न सकिने बताएका छन्। अमेरिकासँग नेपाल सरकारले अनुदान अथवा किनेरै भए पनि ल्याउने गरी भ्याक्सिन माग्नुपर्ने पनि उनले बताएका छन् भने चिकित्सा शिक्षा अध्ययनरत अन्तिम वर्षका विद्यार्थीहरूलाई अस्पतालमा काम गर्न लैजानुपर्ने उनको समेत भनाइरहेको थियो। विशेष गरी स्वास्थ्य सङ्कटकाल घोषणा गर्न निजी क्षेत्रले सुझाव दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पुनर्संरचनाको संकेत गरेका छन्। आइतबार उनले आफ्नो फेसबुक पेज मार्फत आगामी दिनमा पार्टीको राजनीतिक एवं संगठनात्मक संरचनालाई समेत नयाँ ढंगले अघि बढाउने सोच बनाएको समेत बताएका हुन्। उनले पार्टी कस्तो बनाउने भन्ने बारेमा इमेल मार्फत सुझाव दिन आग्रह समेत गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रद्वारा आगामी दिनका लागि विचार, राजनीतिक संगठनात्मक संरचना, घाइते अपाङ्ग एवं शहीद परिवारका लगायत नेता कार्यकर्ताको आचरण अनि व्यवस्थापन र जिम्मेवारीको बारेमा नयाँ ढंगले अगाडि बढाउने सोच राखेकाले उचित राय सल्लाह सुझावको अपेक्षा गरिएको छ भन्दै उनले बताएका हुन्। माओवादी केन्द्र कस्तो बनाउने भन्ने बारेमा सुझाव दिनको लागि cpnmcsujsp@gmail.com मा पनि आफ्नो धारणा पठाउन सकिने प्रचण्डले जानकारी दिनुभएको छ। विशेष गरी माओवादी केन्द्र कस्तो बनाउने भन्दै प्रचण्डले सुझाव मागेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले कोरोना भाइरस विरुद्धको औषधि तयार पारेको दावी गरेको छ। सोमबार रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री हर्षवर्धनले 2DG नामको औषधि सार्वजनिक गरेका हुन्। रक्षा मन्त्री सिंहले यो औषधि कोरोना संक्रमित बिरामीका लागि प्रभावकारी सिद्ध हुने विश्वास व्यक्त गर्दै भारत विज्ञको उदाहरण भएको समेत बताएका छन्। यसलाई भारतमा कोभिड-19 संक्रमित बिरामीका लागि तयार पारिएको पहिलो औषधि भनिएको छ भने यो औषधि भारतको रक्षा अनुसन्धान र विकास संगठन CRDO द्वारा बनाइएको हो। यो औषधिलाई भारत सरकारले आपतकालीन प्रयोगको अनुमति पनि दिएको छ भने सामान्य प्रयोगका लागि अनुमति नपाएसम्म यो औषधि बजारमा तत्काल उपलब्ध हुने छैन भन्दै बताइएको छ। विशेष गरी भारतले कोरोनाको औषधि बनाएको छ भने रक्षा मन्त्रीले सार्वजनिक समेत गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। इजरायली हवाई आक्रमणबाट प्यालेस्टाइनी क्षेत्रमा 188 जनाको ज्यान गएको छ। दुई पक्षहरूबीच सुरु भएको द्वन्द्व अहिले 7 देखि 8 दिनमा प्रवेश गरेको छ भने मृत्यु हुनेमा 55 बालबालिका रहेको गाजा स्थित प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली आक्रमणमा पछिल्लो 24 घण्टामा थप 1230 प्यालेस्टाइनी घाइते भएका छन् भने उक्त मन्त्रालयलाई उद्धृत गर्दै टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। हालको हिंसा दौरान सुरु भएको गाजामा मारिएकाहरू धेरैजसो आतंकवादी समूहका सदस्य रहेका इजरायली सेनाले जनाएको छ। इजरायलले गाजा क्षेत्रमा रहेका गतिविधि गर्दै आएको हमास समूहलाई आतंककारीको सूचीमा राखेको छ। विशेष गरी इजरायली हवाई आक्रमणबाट 188 प्यालेस्टाइनीको मृत्यु भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुनको मूल्य सम्बन्धी पनि तपाईँहरूलाई छोटो समयमा जानकारी दिन चाहे। आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 300 रुपियाँले बढेको हो। आज छापावाला सुन प्रति तोला 92,800 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 92,500 रुपियाँमा कायम भएको थियो भने त्यस्तै आज तेजाबी सुन प्रति तोला 92,300 रुपियाँमा कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले वृद्धि हुँदै प्रति तोला 1355 रुपियाँमा कारोबार भएको छ। विशेष गरी सुन चाँदीको मूल्य भने बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पछिल्लो समय काठमाडौँ महानगरपालिकामा PCR परीक्षण गरिएका मध्ये 70% मानिसमा कोरोना संक्रमण पुष्टि भएको पाइएको छ। गत शनिबारसम्म 5 स्थानमा स्वाब संकलन केन्द्र राखेर काम गरिरहेको महानगरपालिकाले हरेक दिन संक्रमितको संख्या बढ्दै गएकाले आइतबार र सोमबारदेखि त्यस्ता केन्द्र 16वटा स्थानमा स्थापना गरेको छ। महानगरपालिकाका 32वटा वडाबाट मात्रै अहिले हरेक दिन 600 जनाको स्वाब परीक्षण हुने गरेको र तीमध्ये 420 व्यक्तिमा कोरोना संक्रमण पुष्टि हुने गरेको छ भन्दै काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य महाशाखाले जनाएको छ। ल्याब टेक्निसियन राधिका कुइकेलका अनुसार परीक्षणका लागि आवश्यकता अनुरूप टोली तयार अवस्थामा रहेको छ भन्दै उनले बताएकी छिन्। विशेष गरी कोरोना संक्रमण कहरमा काठमाडौँ महानगरको अवस्था डरलाग्दो रहेको छ भने 100 परीक्षणमा 70 जनामा कोरोना पोजिटिभ देखिन थालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्रीले लिएको पद तथा गोपनीयताको शपथ बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा 4वटा रिट परेको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली समेत अधिवक्ता राजकुमार सुवाल, अधिवक्ता सन्तोष भण्डारी समेत र अधिवक्ता नवराज अधिकारी समेतले सर्वोच्च अदालतमा सोमबार छुट्टा छुट्टै रिट दर्ता गराएका हुन्। यो सँगै ओलीले पुनः शपथ लिनुपर्ने कि नपर्ने भन्ने मंगलबार सर्वोच्चले टुङ्गो लगाउनेछ भन्दै बताइएको छ। केपी शर्मा ओलीले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदा प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। यसै सम्बन्धी रिट दर्ता गरिएको थियो र मंगलबार टुङ्गो लाग्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रबि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा खुसी हुँदै एउटा पोस्ट लेखेका छन्। उनले लेखेका छन्, कुनै बेला रेडियोमा एउटा गीत असाध्यै धेरै बज्थ्यो। बिहानै, दिउँसो, साँझ, राति जति बेला पनि त्यही गीत बज्थ्यो। धेरै बजेर होला गीतको शब्द शब्द मात्र होइन, इन्स्ट्रुमेन्टको पिस पिस कण्ठ थियो, वाक्क लाग्थ्यो। पछि आफैले रेडियोमा काम गर्दा अरूको पनि फरमाइस आउँथ्यो, तर त्यो गीत बजाउने मन लाग्दैन थियो। आज आएर सोध्छु, मैले त्यति बेला त्यो गीत मात्र सुनेको रहेछु, बुझेको रहेछु। प्रिय निकिता पौडेल, तिमीले दिएको माया र हौसलाका कारण आज म जीवनको एउटा यस्तो मोडमा आइपुगेको छु कि मैले त्यो बुझ्न मात्र होइन, महसुस गर्न समेत सक्दछु र यस्तो लाग्छ लेख्नेले तिमीलाई र मलाई नै भनेर लेखे जस्तो लाग्छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भन्दै उनले लेखेका छन् र भुमरीमा परेको जिन्दगीलाई सम्हालेर संसारभरिकै खुसी दिने मेरी जीवन साथीलाई ह्याप्पी म्यारेज एनिभर्सरी, हाम्रो सुखद दाम्पत्य जीवनका लागि आशीर्वाद प्रदान गरिदिनु होला भन्दै उनले बताएका छन्। यानि कि आज रबि लामिछानेको एनिभर्सरीको दिन रहेको छ। रबि लामिछानेले नेपाली र नेपालका लागि धेरै गर्नु भएको छ। तपाईहरुले पनि हाम्रो यो भिडियोको कमेन्ट बक्समा happy marriage anniversary Rabi Lamichhane sir भनेर लेख्न भने नबिर्सिनु होला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दुई अलग संगठनात्मक संरचनामा चलिरहेको नेकपा एमालेलाई एउटै बनाउन आइतबार 10 सदस्यीय कार्यदल बनेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सिंहदरबारमा भएको 1 and 1 छलफलबाट दुवैतर्फका 5-5 जना रहने गरी कार्यदल बनाइएको छ। कार्यदलका ओलीका तर्फबाट सुभाष नेम्बाङ, विष्णु प्रसाद पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन् भने नेपाल तर्फबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त रहेका छन्। ओलीसँग यसअघि वार्तामा सहभागी भएका नेताहरूले नै नेपालले कार्यदलमा राखेका छन् भने शुक्रबार पनि ओली पक्षसँग यिनै नेताहरू सहित नेपाल वार्तामा बसेका थिए। एमाले एकतामा पूर्व माओवादी नेताहरूको व्यवस्थापन अलि कठिन नै देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा कोभिड-19बाट संक्रमित हुनेको संख्या पछिल्लो 26 दिन यताकै कम देखिएको छ। भारत स्वास्थ्य परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 2,81,386 नयाँ कोरोना संक्रमित थपिएका छन्। सो अवधिमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या भने 4,106 जना रहेको छ। यो सँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2,49,65,000 नाघेको छ भने त्यस्तै अहिलेसम्म कोरोना संक्रमणका कारण 2,74,390 जनाको ज्यान समेत गइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले 13वटै जिल्ला अस्पतालहरूलाई छिटो अक्सिजन प्लान्ट जडान गर्न निर्देशन दिएका छन्। प्रदेशका 13 जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुखसँग आइतबार साँझ भर्चुअल संवाद गर्दै मुख्यमन्त्री पौडेलले कोरोना संक्रमित बिरामीको उपचारलाई सहज बनाउन प्रत्येक अस्पताललाई अक्सिजन प्लान्ट जडान गर्न आग्रह गरेका छन्। प्रत्येक अस्पतालले उपचार सेवालाई थप प्राथमिकतामा राखेर संक्रमितलाई बिरामी उपचार सेवा प्रदान गर्न स्थानीय प्रशासन र जीसीएसका प्रमुख बीच समन्वय तथा सहकार्यको साथ अघि बढ्ने समेत उनले आग्रह गरेका छन्। विशेष गरी सबै अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्न मुख्यमन्त्री डोरमणि पौडेलले निर्देशन दिनुभएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोनाको उच्च संक्रमण रहेको छ। कोरोना संक्रमणको दोस्रो लहर उत्कृष्टमा पुगेर ओह्रालो लागेको हो कि भन्ने आशा पलाएको छ। तर विज्ञहरूले भने पछिल्लो साताको तथ्याङ्कले केही आशा जगाए पनि महामारी उत्कर्षमा पुगिसक्यो भन्न हतार हुने बताएका छन्। मन्त्रालयका अधिकारीहरूका अनुसार नेपालमा कोरोना संक्रमण परीक्षण संख्या स्थिर रहेको र लक्षण देखाएकाहरू पनि परीक्षण नगरी बस्ने गरेकाले महामारीको भविष्यवाणी गर्न कठिन छ भन्दै बताइएको छ। निषेधाज्ञाका कारण मानिसहरू लक्षण नदेखिएसम्म परीक्षण गर्न नगएकाले पनि ठूलो संख्यामा संक्रमित समुदायमा नै रहेको हुन सक्ने उनीहरूबाट संक्रमण विस्तार हुने सम्भावना रहेको समेत बताइएको छ। विशेष गरी महामारी उत्कर्षमा पुग्यो भन्न हतार हुन्छ भन्दै विज्ञहरूले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिलेसम्म नेपालभरका सबै जिल्लाहरूमा लगभग लकडाउन र निषेधाज्ञा लगाइसकेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिएका छौँ। लकडाउन र निषेधाज्ञा भने कुनै पनि जिल्लामा खोक्लो पारिएको छैन र साथमा यातायात पनि ठप्प पारिएको छ। नेपालमा अहिले जोर बेजोर प्रणाली लागू गर्ने सम्बन्धी पनि कुनै नियम बनाइएको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा एयरपोर्ट सम्बन्धी। दर्शकवृन्द, एयरपोर्ट पनि अहिले ठप्प पारिएको छ। आन्तरिक उडान सबै बन्द गरिएका छन् र अन्तर्राष्ट्रिय हवाई उडान पनि बन्द गरिएका छन्, तर भारतसँग 10वटा उडान हुन सक्ने बताइएको छ। तपाईहरुलाई यसबारेमा पनि हामीले पहिलेको रिपोर्टमा जानकारी दिइसकेका छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा परीक्षाको। दर्शकवृन्द, परीक्षा सम्बन्धी पनि शिक्षा मन्त्रालयले अब छिट्टै निर्णय गर्ने बताएको छ। कक्षा 10 र 12 को परीक्षा स्थगित भइसकेको छ। तपाईहरुलाई यसबारेमा पनि हामीले पहिलेका रिपोर्टमा पनि जानकारी दिइसकेका छौँ। परीक्षा सम्बन्धी पनि थप केही जानकारी आयो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा दृढ संकल्पित रहेको बताएका छन्। सोमबार मदन आश्रित स्मृति दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले जनताको बहुदलीय जनवादको रक्षा गर्दै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा लाग्ने अठोट व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल राष्ट्र तथा नेपाली जनताका लागि भण्डारीले पुर्याएको योगदानहरू दूरगामी महत्वको र अतुलनीय रहेको बताएका छन्। विशेष गरी कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा संकल्पित छौँ भन्दै प्रधानमन्त्री केपी ओलीले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्ध, एनटीसी सिममा एचडी भोइस सहितको नयाँ सेवा सुचारू गरिएको छ भने कुन कुन मोबाइलमा चल्ने भएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। नेपाल टेलिकमका अनुसार प्रिपेड र पोस्टपेड दुवै प्रकारका सिममा VoLTE सेवा प्राप्त हुनेछ भने तर यो सेवा सपोर्ट गर्ने नगर्ने भन्ने कुरा तपाईँको मोबाइल सेटमा भर पर्छ। हाललाई सामसुङ, साओमी र नोकिया ब्रान्डका निश्चित मोडेलहरूमा यो सेवा उपलब्ध गरिएको छ। भोइस ओभर LTE सेवा एक्टिभ हुन मोबाइलका मोडेलहरू सामसुङका सबै मोडेल, साओमीका सबै मोडेल र नोकियाका सबै ब्रान्डहरूमा यो सेवा लिन सकिनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, जाङ्गबु शेर्पाले कोरोना जितेको 1.5 सातामा सगरमाथा आरोहण गरेका छन्। विश्व कीर्तिमान कायम गरेका जाङ्गबु शेर्पा सातौं पटक सगरमाथा आरोहण गरेका छन् भने उनले कोरोनाबाट सन्चो भएको 1.5 सातामै बहराइनका राजकुमारी सहितको टोलीसँगै सगरमाथा आरोहण गरेका हुन्। उनले वैशाख 28 गते मंगलबार बिहान 6:05 सगरमाथा आरोहण गरेका हुन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।